महिलाहरूको आर्थिक समृद्धि र व्यक्तित्व विकासको लागि हेर्नै पर्ने कार्यक्रम हामी महिला। नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा म कार्यक्रम प्रस्तोता सावित्री घिमिरेको हार्दिक स्वागत गर्न चाहन्छु। सदाको बसाइमा झैँ आज पनि हामी महिला कार्यक्रम लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। यहाँहरूको माया ममता र प्रेरणाले गर्दा आज हामी अर्को नयाँ श्रृङ्खलामा आउन सफल भएका छौँ। आज हामी 106 श्रृङ्खलामा आइपुगेका छौँ। यो कार्यक्रम हरेक शुक्रबार साँझ 7 बजे, शनिबार दिउँसो 1 बजे र आइतबार दिउँसो 1 बजे यसै स्टुडियोबाट प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले नेपालमा महिलाको अवस्था, विभिन्न भूगोल र क्षेत्रका महिलाहरूले भोग्नु परेका कठिनाइहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थामा काम गर्दै गर्दा महिलाहरूमा आइपरेका चुनौतीहरू, सबल पक्ष, दुर्बल पक्ष, हरेक घर परिवार, छर छिमेक र समाजमा महिलाप्रति हेरिने दृष्टिकोण, महिलाहरूका अनुभवहरू, महिलाहरूका सङ्घर्ष र सफलताका कथाहरू, महिला सशक्तिकरणका कुराहरू र समाजका मुद्दा र समुदायका विषयमा हामी विविध विषयमा हामी छलफल गर्ने गर्दछौँ। त्यसै गरी राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, आध्यात्मिक, साहित्यिक, शैक्षिक, स्वास्थ्य क्षेत्र लगायत यस कार्यक्रममा हामीले हरेक क्षेत्रका सवालहरू उठान गर्ने गर्दछौँ। त्यसै गरी आजको श्रृङ्खलामा हामीले एकजना सचेत महिलालाई यहाँ स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ भरतपुर नगर, भरतपुर थाई बसोबास गर्दै गर्दै आउनुभएकी, हाल सिद्धार्थनगर नगरपालिकामा विगत 22 वर्षदेखि बसोबास गर्दै आउनुभएकी सचेत महिला, पेसाले नर्स, उहाँ सन्ध्या हुनुहुन्छ। सन्ध्या केसीलाई हामी यहाँ स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग हामी समाजमा भएका विभिन्न खालका विकृति र विसङ्गति विरुद्ध आवाज उठाउने उहाँ व्यक्तित्व हुनुहुन्छ। दर्शक श्रोताहरू, तपाईँहरूको आजको हाम्रो यो कार्यक्रम तपाईँहरूको लागि विशेष खालको प्रेरणादायी र रोचक बन्नेछ भन्ने हामीले आशा लिएका छौँ। उहाँसँग हामी यिनै विविध विषयमा चर्चा परिचर्चा गर्नेछौँ। तपाईँहरू भने हाम्रो कार्यक्रम अवधिभर हामीसँगै रहेर हामीलाई साथ दिनुहोला। कार्यक्रम मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, अब हामी पाहुनालाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
एकदम आराम।
अनि यहाँका दिनचर्याहरू कसरी बितेका छन्, केमा व्यस्त हुनुहुन्छ?
यति बेला त यस्तै सामाजिक कामहरूमै बिताइरहेको छु।
हजुर हजुर।
कहिले कसैले चाहिँ काम खोज्दै भन्छन्, कहिले कुनै मुद्दा हुन्छ। अहिले भर्खरै पनि एउटा उजुरी हालेर आएको छु जिल्ला प्रहरी कार्यालयमा सिडिओ मार्फत, यो गाईको विषयमा। अनि त्यसरी नै बितिरहेछ दिनहरू। अब यही
विभिन्न खालका समाज सेवा गर्दै हजुर हजुर।
अब जहाँ जसले बोलाउँछ, कहिले ब्लड डोनेसन गर्नुपर्ने हुन्छ, रक्तदान गर्नुपर्ने हुन्छ, त्यहाँ जान्छु। कहिले कहिले अब यसरी नै कुराहरू आउँछन्, त्यो कुराहरूमा जान्छु। त्यही नै दिन त्यसरी बितिरहेछ।
अब यहाँ यस नगरकी एउटा सचेत महिला हुनुहुन्छ। अब हरेक समाजका विभिन्न खालका विसङ्गति विकृतिहरूको बारेमा यहाँले आवाज उठाउँदै आउनुभएको छ। हरेक महिलाहरूका पीडाको बारेमा पीडा सम्बन्धी आवाज बुलन्द गर्दै आउनुभएको छ। सम्बन्धित निकायलाई घचघचाउनुहुन्छ, खबरदारी गर्नुहुन्छ। वास्तवमा स्थानीय सरकारले गर्नुपर्ने काम के के हो र यहाँले कस्ता कस्ता विषयमा, कस्ता कस्ता सवालमा मुद्दाहरू, आवाजहरू उठाउँदै आउनुभएको छ, छोटकरीमा बताइदिनुहोस् न।
विशेष गरी म यो महिलाहरूको विषयमा भन्दा पनि मैले समाजमा ठ्याक्कै हाम्रो आँखाले देखेर पनि यो कसले गएर भनिदेला भनेर चाहिँ बाटो हिँड्ने मान्छेहरू चाहिँ देखि देखि पनि जो सट्टै गर्छन्, कसैले गएर भन्दै हुन्थ्यो नि, भन्दै हुन्थ्यो नि भन्ने खालको हुन्छ। त्यस्तो विषयमा मात्रै मैले चाहिँ बढी गएर भनिदिने गरेको छु, किनभने कति मान्छेहरूलाई थाहा हुँदैन क्या त्यो। अनि अर्को कुरा के छ भने स्थानीय सरकार पनि कस्तो छ भन्दाखेरि तपाईँको यतिकै गएर भन्यो भने खासै सुन्न पनि खोज्दैनन् क्या, चासो लिन खोज्दैनन्।
चासो लिँदैनन्। हजुर
अनि त्यसले गर्दा नि गाह्रो हुन्छ। जस्तै अब म बाटोमा हिँड्दैछु, हिँड्दा हिँड्दै मैले अस्ति मात्र 2-3 दिन अगाडिको कुरा हो, बुद्ध चोकबाट म क्रस गरिरहेको थिएँ। क्रस गर्छु भन्ने थिएँ, तर त्यहाँनिर चाहिँ त्यो जुन यो हाम्रो लाइट छ, ट्राफिक लाइट, त्यो बिग्रिएको थियो।
हजुर
अनि दुईजना ट्राफिकहरू चाहिँ पारिपट्टि बसेर मजाले गफ चुटिरहेको थिए। अब यतापट्टि चाहिँ ट्रक पनि हुर्केर आएछ, यता बाइक आइरहेछ, उता स्कुल बस कुदिरहेछ, किनभने त्यो अफिस टाइम थियो क्या, एकदम रस आवर त्यो चाहिँ एकदम व्यस्त समय के, जुन बेला मान्छेलाई एकदम हतार हुन्छ, त्यो चारै दिशा हुन्छ नि त, कोही बुटवल जानुपर्ने हुन्छ, कोही लुम्बिनीतिर जानुपर्ने हुन्छ, कोही कता जानुपर्ने हुन्छ, त्यो त एकदम मेन बाटो।
हजुर
अनि म जसोतसो बाटो कटेँ, कटेर म ट्राफिक कार्यालय गएँ। ट्राफिक कार्यालय गएर मैले भनेँ कि मलाई थाहा थिएन कि त्यहाँ सिसी क्यामेरा हुन्छ कि उता हुन्छ भने त्यहाँ सोधेँ, गएर भने त्यहाँ भनिदिनुहोस् तपाईँको ड्युटी स्टाफहरू चाहिँ उता गफ गरेर बसिरहन्, तर एटलिस्ट त्यो बत्ती बिग्रे पनि त्यहाँ कोही त आएर भन्न सकिन्छ नि त।
हजुर
त्यो ड्युटीमा बसेको ट्राफिकले आफ्नो बिचमा उभिएर पनि त कन्ट्रोल गर्न सक्छ नि त, तर ऊ आफ्नो ड्युटीभन्दा बाहेक उता गफ गरेर बसेको भएर त्यो गरेँ।
हजुर
हो, म हिँड्दा हिँड्दै जस्तो मैले अस्ति पनि भनेको थिएँ, त्यो गाईको बाछोलाई चाहिँ हानेको थियो, सडकको छेउमा थियो। अब हामीलाई भैरहवा बस्ने मान्छेलाई खालि एउटा जानेको भनेको भैरहवा मेडिकल कलेज भनेर धेरैलाई थाहा होला, पशु हस्पिटल भनेर थाहा होला, तर पक्लिया क्याम्पसभित्र भेटनेरी टिचिङ हस्पिटल छ भने धेरैलाई थाहा छैन है।
हजुर।
अनि त्यहाँ हामीलाई चाहिँ स्टुडेन्टहरूलाई केसहरू सिक्न पर्ने हुन्छ, टिचिङ हस्पिटल भन्ने बित्तिकै आफै बुझिहाल्नु, त्यहाँ चाहिँ पढ्ने आउने विद्यार्थीहरू। अनि त्यस पछाडि त्यो टिचिङ हस्पिटलमा त्यस्ता केसहरू एक्सिडेन्ट भएका, आरटिए भएका वस्तुहरूलाई जुन रोड ट्राफिकमा चाहिँ त्यो भएको चाहिँ वस्तुहरूलाई चाहिँ लिएर गयो भने त्यहाँ लगेर तपाईँले दिनुभयो भने एटलिस्ट विद्यार्थीले पढ्न पाउँछ, अर्को त्यो पशुले चाहिँ उपचार पाउँछ है, उपचार पाउँछ।
उपचार पाउँछ।
अब त्यो थाहा हुँदैन नि त त्यहाँको। अब त्यस्तै कुराहरू भयो। अब यस्तै यस्तै हो। मैले अनि महिलाहरूको विषयमा चाहिँ विशेष गरी म चाहिँ यो घरको कुरा चाहिँ सकेसम्म चाहिँ म यो स्थानीय सरकारसम्म पुग्नभन्दा पहिले त्यो घरभित्रै सल्भ गराउने कोसिस गर्छु। किन भन्दा एज अ नर्स मलाई त्यो साइकोलोजिकली धेरै कुराहरू मिलाउनलाई सजिलो हुन्छ। मेरो पेसाले त्यो कुराहरूलाई दुवै पक्षको चाहिँ त्यो गराएर म त्यो सल्टाइदिन्छु।
हजुर। समन्वय गराएर एउटा स्थानीय सरकारले गर्न नसकेका आवाजहरू हजुर यहाँले निकाल्नुहुन्छ।
तर एक्ज्याक्टली म त्यो त्यहाँसम्म म पुऱ्याउँदिनँ होइन।
पुरा हजुर हजुर
मैले स्थानीय सरकारसँग महिलाहरूको लागि गर्नुपर्ने कुरा भनेको के भने मसँग म्याक्सिमम् चाहिँ दुःख पाएका महिलाहरू आउँछन् क्या, काम खोजिदिनु भने म जस्तो काम पाए पनि गर्छु भन्छन् होइन।
हजुर
यो काम भनेको अहिले सुन्दा अचम्म लाग्ला, 99 1999, मलाई नेपाली डेट एक्ज्याक्ट याद छैन, 2000 के 57 साल होला सायद, 57 56 57 हुनुपर्छ है, मलाई एक्ज्याक्ट थाहा छैन। त्यति बेला पनि म भर्खर भर्खर जागिर खाँदा, म चितवनमै हुँदा म घरको पेटीमा बस्थेँ र त्यहाँ चाहिँ इँटा बिहान बेलुका ढलाइमा काम गर्न जाने महिलाहरू हुँदाखेरि मैले उनीहरूलाई आज पनि मेडिकल कलेजमा जागिर खान्छस् भन्थे, फकाउँथेँ क्या। अनि त्यहाँबाट त्यो महिला दिदीबहिनीलाई अनि ढलाइमा जाँदा कति पाउँछ भन्दा 150 रुपियाँ भन्थेँ, अनि खान पनि दिन्छ मासु भात भन्थेँ।
हजुर
अनि मैले भन्थेँ मेडिकल कलेजमा काम गर्न आइज, आज पनि भन्थेँ मान्थेनन्, भोलि पनि भन्थेँ मान्थेनन्, पर्सि ए तैँले कति भनेको तमाङ समुदाय बढी थियो भन्थेँ। अनि तर लिएर जान्थेँ, लिएर गएर मैले त्यहाँ जब लगाइदिन्थेँ, जब कि त्यहाँको बस चाहिँ अमेरिका बस्नुहुन्थ्यो नागेन्द्र पम्पार्टी। अनि म 3 महिनापछि आउँदा मलाई बोलाउनुहुन्थ्यो क्या, त्यसलाई बोला भन्नुहुन्थ्यो। अनि तैँले त्यो मान्छेलाई ल्याएर जब त लगाइस्, तलब चाहिँ कसले दिन्छ? मैले भन्थेँ तलब हजुरले दिनु नदिनु एटलिस्ट तिनीहरूले एउटा स्किल सिकेर जान्छन्, काम सिकेर जान्छन्। यदि उनीहरूले यहाँबाट तलब पाएनन् र हजुरले निकाल्नुभयो भने उनीहरूसँग एउटा सिप हुन्छ र त्यो सिप लिएर अर्को ठाउँमा गएर उनीहरूले काम गर्छन् भन्दा हो त्यो इम्प्रेस भएर ती महिलाहरू आज पनि त्यहाँ जागिर खान्छन्।
हजुर हजुर। सिप भयो भने त जहाँ पनि सक्षम रूपले गर्न पाइयो नि त। हजुर।
र ती महिला कस्ता भने श्रीमानबाट पीडित भएका, श्रीमान बितेका, श्रीमान चाहिँ कुनै रोगले बितेका, एकदम चाहिँ अवस्था नाजुक भएको। आज ती महिलाहरूलाई मैले भेट्छु अनि जान्छु होइन, यति वर्ष भइसक्यो, 22 वर्ष भैरवा आएको भइसक्यो, लगभग 23-24 वर्षपछि जाँदा उनीहरूलाई सोध्छु कि के छ भन्दाखेरि कसैको छोराछोरीले मास्टर इन एग्रिकल्चर गरेर अस्ट्रेलिया छन्, कोही एमएस बिएससी नर्सिङ गरेका छन्, कसैले चाहिँ इन्जिनियरिङ गरेका छन्, कसैले सिए गरेका छन्। मलाई गर्व लाग्छ।
तपाईँलाई यस्तो यो मैले मानिसहरूका विभिन्न खालका दुखी पीडितहरूलाई, बेरोजगारीहरूलाई रोजगार लगाइदिनुपर्छ, हरेक समस्यामा परेकाहरूलाई समस्याबाट मुक्त गराउनुपर्छ भन्ने यस्तो खालको प्रेरणा कहाँबाट कसरी आयो? यो यसरी कसरी जोडिनु भयो यस्तोमा?
यो कस्तो छ भने यो मेरो जेनेटिक होला जस्तो लाग्छ क्या, किनभने मेरो रगतमा त्यो कुरा थियो होला जस्तो लाग्छ। किनभने हामी इन्डियामा हुर्केको, पढेको म त्यहीँ चाहिँ है। मेरो बाबा चाहिँ पहाडदेखि नै मेरो हजुरबुवाको पनि त्यही नेचर, धेरैलाई चाहिँ गर्नुभएको छ। मैले यहाँ उहाँहरूलाई धेरैलाई त मधेस जा, यति पैसा लिएर जा, तेरो छोराछोरीलाई खान दुःख भयो, यति पैसा लिएर गएर चाहिँ त मधेसमा गएर चाहिँ गरी खा भनेर पठाउनु भएको।
सेवाको भाव सानैदेखि। हजुर
शिलङबाट केही पनि नलिकन खाली हात आएका व्यक्तिहरूलाई मेरो हजुरबुवाले होइन। अनि ती व्यक्तिहरू यहाँ भैरवामा पनि हुनुहुन्छ, उहाँहरूलाई अहिले चाहिँ गर्न चाहन्न, उहाँहरू धेरै माथि पुगिसक्नु भएको छ, सम्पन्नशाली हुनुभएको छ होइन।
हजुर
आज ती वृद्ध हजुरबुवा चाहिँ बितेर जानुभयो, फलानाको नातिनी भनेर म चाहिँ उहाँको 84 गर्न पुग्दाखेरि र उहाँले मेडिकल कलेजमा उहाँ चाहिँ लास्ट our अन्तिम अवस्था थियो, त्यति बेला म भेट्न जाँदा उहाँ बोल्न सक्नुहुन्थेन, तर बिस्तारै हुन्थ्यो। अनि त्यहाँबाट कानमा गएर उहाँका छोरा छोरीले चाहिँ फलाना आएछ, नातिनी आएछ भन्दाखेरि उहाँका दुईवटा आँखाबाट आँसु झरेको देखेको थिएँ। सायद उहाँले धन्यवाद दिनुभएको होला। मलाई त्यो मलाई गर्व लाग्छ। अर्को कुरा, जुन ठाउँमा इन्डियामा हामी बस्यौँ त्यो ठाउँमा धेरै नेपालीहरू चाहिँ हराएर बसेको थिए। नेपालबाट गएर चाहिँ उतैतिर जाँदा जाँदा शिलङ हुँदै, आसाम हुँदै, नागाल्यान्ड हुँदै गएर त्यो ठाउँमा गएर उनीहरू हराएर सानैमा गएको उता गएर हरायो। त्यस पछाडि बाबाले चाहिँ के सोच्नु भने यसरी त हराएर त पुग्दैन भनेर उनीहरूको तलब रोकेर, अनि त्यति बेला त यस्तो जमाना थिएन, अहिलेको जस्तो मोबाइलको वेस्टर्न युनियन मनी यो ई सेवा केही पनि थिएन क्या।
हजुर। थिएन, सामाजिक सञ्जाल थिएन, थिएन। हजुर
त्यति बेला चाहिँ भरिया लाएर पठाउनु पर्थ्यो पैसा, अनि चोरिन्थ्यो, रेलमा बसमा चोरी हुन्थ्यो। अनि बाबाले चाहिँ त्यो कपडामा भित्र यस्तो कपडामा पटुको जस्तो बनाएर त्यो पैसा तलब 3-4 महिनाको तलब चाहिँ त्यहाँभित्र हालेर पटुको बनाएर पैसा त्यहाँभित्र राखेर, अनि त्यो जसले चाहिँ यहाँ काँकडभिट्टासम्म ल्याएर अनि हजुरको कोही बागलुङ जाने छन् भने पोखराको बस पार्कसम्म अथवा पूर्व जाने छन् भने त्यहीसम्मको त्यो गराएर उनीहरूलाई त्यो जो ल्याउने व्यक्तिलाई पनि अलिकति खर्च दिएर र प्लस त्यो व्यक्ति त अब सानैमा गएको, अब उतै हरायो, अब ऊ त 30-32 वर्षको भइसक्यो, अब उसलाई त थाहा छैन, 40 वर्षको पुगिसक्यो होइन।
हजुर हजुर।
अनि त्यसरी चाहिँ बुवाले पठाउनुहुन्थ्यो। मलाई अहिले लाग्छ कि मैले यो बुवा आमाबाट, अर्को आमाबाट चाहिँ मैले धेरै कुराहरू सिकेँ। मेरो आमा चाहिँ एकदम शान्त स्वभाव, मिजासिलो, र उहाँ चाहिँ सबैलाई एक्सक्युज they भन्नुहुन्छ क्या, कसैसँग झगडा गर्ने होइन, त्यो बाटो हिँड्ने नै होइन, यदि कसैले तिमीलाई गर्छ भने त्यो छोडिदियो भन्नुहुन्छ, विद्रोह गर्ने होइन भन्छ।
हरेक कुरामा इन्करेज गर्ने खालको। हजुर हजुर।
तर म चाहिँ विद्रोही स्वभाव छ मेरो चाहिँ, एकदमै कम्प्लिटली म डिफ्रेन्ट छु आमाभन्दा। तर आमाले पनि चितवनमा भरतपुरमा यदि हेर्ने हो भने मेरो आमाले दान नगरेको र नदिएको ठाउँै छैन, ठाउँै छैन।
ठाउँ छैन, ठाउँै छैन।
त्यो मन्दिर होस्, चौतारा होस्, हो एक्ज्याक्टली मेरो बुवाको पनि आमाको पनि दुवैजना चाहिँ त्यस्तै परिवार थियो दुवैको, र दुवैको चाहिँ सायद मेरो त्यो जिनमा आयो होला, अनि त्यो कुरा चाहिँ ममा झल्क्यो होला त्यो।
आमाको गुण तपाईँतिर सर्यो। हजुर, आमा, हजुर हजुर जी, हजुर हजुर। त्यो जन्मेदेखि आयो, बढ्दै जाँदाखेरि त्यो स्वभाव आयो, स्वभाव आयो।
हो एक्ज्याक्टली।
अझै पनि अब हजुर,
म इभन अहिले पनि म हजुरको कुरा काट्दै भने मसँग पैसा हुँदैन हो, मसँग रत्तीभरि पनि पैसा हुन्न, मलाई माग्नुपर्ने अवस्था आउँछ क्या। त्यति बेला पनि यदि कसैले हेल्प माग्यो भने
आफूसँग नभए पनि खोजेर भए पनि, खोजेर
म भोकै हुन्छु, त्यो हेल्प माग्ने मान्छेको लागि म कहाँ गएको हुन्छु है, कहाँ गएको हुन्छु, म भोकै हुन्छु, तर मैले उसलाई खुवा भन्न सक्दिनँ क्या, खुवा भन्न सक्दिनँ।
भए पनि सहयोग गर्न पाए हुन्थ्यो जस्तो हुन्छ। हजुर हजुर। अब हामी महिलाकै कुरा गरिरहेका छौँ।
हो,
अझै पनि समाजमा महिलाहरूलाई आफ्नो घरबाट बाहिर निस्कनको लागि कस्ता खालका चुनौती छन्, छोटकरीमा बताइदिनु न।
चुनौतीको कुरा त परिवार, सबभन्दा पहिलो कुरा त परिवारमा भर पर्छ है। सबभन्दा ठुलो कुरा भनेको तपाईँको परिवारकै भूमिका सबभन्दा पहिलो कुरा मैले जहाँसम्म मलाई लाग्छ आमा, सासू है, त्योबाट पर्छ होइन।
हजुर।
त्यो घरबाट सुरु भएर बल्ल समाजमा पुग्ने हो। यदि
सपोर्ट गर्दैन भने
घरकोले चाहिँ रोकेन भने चुनौती छैन।
हजुर, चुनौती छैन।
तर घरकोले रोकिदिँदाखेरि के हुन्छ भने एउटा घरमा कस्तो हुन्छ भने म एउटा बाल्यकालदेखि नै छोरीलाई अथवा छोरालाई मैले बुझेको कुरा, तपाईँ यो सिसाको गिलास ल्याउँदाखेरि फर इक्जाम्पल यहाँ एउटा सिसा गिलास छ यो, अथवा यो हाम्रो इक्विपमेन्टहरू छन् होइन जति पनि, यो हामीले ल्याउँदा एउटा बक्समा एकदम ह्यान्डल विथ केयर भनेर लेखेकै हुन्छ, पानीबाट जोगाऊ, अनेक चिजबाट जोगाऊ भनेर लेखेको हुन्छ, त्यो बक्समा आउँछ हो।
रोक्यो भने चुनौती धेरै गाह्रो छ। हजुर।
अनि यदि त्यो स्टुडियोभित्र हामीले ल्याइसकेपछि यदि त्यसलाई चाहिँ होइन यो त फुट्छ, यो त टुट्छ भनेर बाक्समै राख्ने हो भने त्यो बाक्सको बाक्समै सीमित हुन्छ, त्यो केहीमा पनि काममा आउँदैन है, मिल्दैन।
यो युटिलाइज गर्न मिल्दैन, मिल्दैन।
तर त्यसलाई के गर्नुपर्छ भने त्यो टुट्छ थाहा छ, त्यहाँ लेखेको छ, जहाँसम्म सम्हाल्नु त्यो सम्हाल्यौँ, तर अब त्यसलाई निकालेर हामीले युज गर्ने हो। भन्न खोजेको एउटा बच्चालाई तपाईँ छोरीलाई शिक्षा दिनुहोस्, संस्कार दिनुहोस्, सबै कुरा दिनुहोस्, त्यस पछाडि तपाईँले के भन्नुहोस् भने अब त जा, अब तेरो लागि यो मैले खोलिदिएको छु बाटो, यो ढोका तिम्रो लागि खुल्ला छ, तिमी जाऊ, केही गर, तिमी कसैमा निर्भर हुने होइन, तिमी बाबासँग पैसा माग्ने पनि होइन, मम्मीसँग पैसा माग्ने पनि होइन, दादासँग पैसा माग्ने पनि होइन, भोलि विवाह गरेर जाने घरमा गएर श्रीमानसँग पनि पैसा माग्ने होइन।
जाऊ केही गर, केही गर। हजुर।
यदि यो कुरा एउटा घरबाट सुरु भयो भने पक्कै पनि समाजमा चुनौती हुँदैन।
चुनौतीहरू हुँदैन।
तर चुनौती त्यति बेला हुन्छ जब तपाईँले चाहिँ handle with care, handle with care, handle with care भन्दै राख्नुहुन्छ नि, समाजमा जाँदा ऊ यति अन्धो भइदिन्छ कि उसलाई केही पनि थाहा हुन्न, उसलाई त्यहाँ पनि गएर ऊ एकदमै भन्न एउटा चाहिँ उसलाई केहीको पनि आइडिया हुँदैन।
आइडिया नहुँदाखेरि ऊ गएर ठोक्कर खाने हो।
हजुर।
समाजमा त्यसरी नै हो।
अब महिलाहरूलाई रोजगारी कि अब अवसर, कस्तो खालको रोजगारी अवसर हो कि अब कसरी लिने रोजगारीलाई, अवसरको रूपमा लिने कि रोजगारी अब काममा काम गर्नुपर्ने, यस्तो हामी त्यहाँ गएर गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने खालको महिलाहरूको लागि कस्तो खालको अवसर दिँदाखेरि उहाँहरू सक्षम हुन सक्नुहुन्छ बताइदिनुहोस्।
महिलाको लागि अवसर र रोजगारीको कुरा गर्दा त मैले के भन्छु भने नि, राज्यले पनि महिलाको लागि चाहिँ विशेष किसिमको चाहिँ एउटा प्याकेजहरू कार्यक्रमहरू ल्याउनु पर्छ एउटा, होइन। अनि जस्तो भनौँ न अब आरक्षण कोटा भने जस्तै अरू कुराहरू भने जस्तै एउटा प्याकेजमा एउटा प्रोग्राम ल्याउनु पर्छ क्या, कि कोही महिलासँग कुनै सिप छ भने उसलाई ब्याङ्कबाट लोन लिँदा होस् या चाहिँ स्थानीय सरकार होस्, जस्तो नगरपालिकाहरू होस्, कुनै एउटामा चाहिँ उनीहरूलाई एउटा रकम दिने क्या, रकम दिने र त्यसलाई चाहिँ दिएर काम गर्न।
निश्चित रकम दिएर केही काम गर्न लाउन।
मैले यो कुरा आज यहाँ निस्किँदै गर्दा मैले यो कुरा एउटा मेरो दिमागमा पनि आएको थियो कि जस्तै अरू देशहरूमा पनि हुन्छ, तपाईँ जस्तो महिला रोजगारी खोज्न आउँछ नि, हामीले अवसर दिने होइन क्या, रोजगारी नै दिने हो क्या। रोजगारी दिएपछि त अवसर यत्तिकै भइहाल्यो नि, त्यो त समस्या भएन होइन।
हजुर हजुर। अवसर ठुलो कि रोजगारी भन्न खोजेको?
त्यो किनभने जब रोजगारी हुन्छ विभिन्न बाटाहरू आफसे आफ खुल्छन् के, खुल्छन् होइन, क्षणिक हुन्छ।
हजुर, आफै खुल्छन्। अवसर दिनु त क्षणिक हुन्छ, क्षणिक हुन्छ। हजुर
जस्तो मैले भनेको एउटा नगरपालिका छ भने त्यो नगरपालिकाले 5 लाखको एउटा बजेट छुट्याओस् के, अनि त्यो 5 लाखको बजेट छुट्याएपछि त्यसबाट 20-20 हजार रुपियाँ गरोस्। 20,000 रुपियाँको नगरपालिकाले त्यो लेखिदियोस् के, यो ठेला नगरपालिकाबाट यहाँ तपाईँले खानुहोस् भनेर एउटा चाहिँ लेखिदियोस्। त्यो ठेला पनि एकदम राम्रो बनाइदियोस् क्या टक्क, होइन। 20,000 उसले त्यो ठेला बनाइदिन्छ, अनि उसले 20,000को त्यहाँ सामान हाल भन्छ, त्यो ग्यास चुल्हा सुल्हा अब के के प्रत्येक त्यो 20,000को दरले 5 लाख कतिजनालाई जान्छ हो। त्यो 5 लाखले के गर्ने भन्दाखेरि कतिजनालाई दिन मिल्छ त्यतिजनालाई दिने, र त्यो चाहिँ नगरपालिकाकै है, त्यो 5 लाख नगरपालिकाकै हो।
हजुर
त्यो महिलाहरूलाई खालि सुरुवात गर्नलाई एउटा अमाउन्ट मात्रै दिएको, उनीहरूलाई रोजगारीको लागि एउटा अवसर रोजगारी सँगै त्यसमा त्यो दिएपछि के हुन्छ भने नि, त्यसमा चाहिँ प्रत्येक दिन उनीहरूले कमाएकोबाट 5 रुपियाँ 10 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ चाहिँ नगरपालिकाले कलेक्ट गर्छ।
हजुर।
गर्दा त्यो 5 लाख रुपियाँ फेरि रिटर्न आउँछ, फेरि अर्कोलाई दिन मिल्छ।
अर्कोलाई दिन मिल्छ। हजुर।
त्यो गर्दा कस्तो भने एउटै किसिमको एउटै कलरको ठेला, एउटै किसिमको भनौँ न, एउटाले पापड बेचेछ भने अर्कोले समोसा बेच्छ, अर्कोले मोमो बेच्छ, अर्कोले कफी बेच्छ, अर्कोले पानी रिचार्ज बेच्छ, होइन।
सबैले रोजगारी पाए, अवसर पनि पाए, रोजगारी पाए। हजुर
किनभने हाम्रो त यो मैले हाम्रो म यहाँ बसेको यो ठाउँको लागि मात्रै मैले चाहिँ अहिले फोकस गरेको छु, होइन। जस्तो हाम्रो यो त लुम्बिनी टुरिज्म प्लेस हो नि त, आउँछ नि बाटोमा, अनि त्यो बाटोमा त्यसरी राखिदिने हो भने एउटा पर्टिकुलर ठाउँ तोकिदिने क्या, त्यहाँ राखिदियो भने त्यो महिलाहरूले रोजगारी पनि पाउँछन्। रोजगारी पाएपछि त
अवसर खोजी गर्नु परेन, त्यही परेन।
अवसर खोजी गर्नै परेन।
हजुर।
आज समस्या त्यही त भएको छ नि, रोजगारी खोज्ने चक्करमा धेरै गलत कुराहरू पनि त भएको छ नि त, भएको छ नि।
गलत प्रवृत्तिमा लागेको अवस्था पनि छ। हजुर।
किनभने हामी अस्ति भर्खर पनि धेरै कुरा निस्क्यो, स्पाका कुरा निस्के, डान्स बारका कुरा निस्के। म भन्छु स्पा र डान्स बार बन्द गरिदेऊ, अरू चिज पनि ब्युटी पार्लरहरू यो के सबै बन्द गरिदेऊ, तर तिमीले देऊ न त अर्को विकल्प
रोजगार देऊ, खाने बाटो चाहियो नि त।
देऊ न त। कति दिन बाँच्छ त्यो मान्छे भोकै?
हजुर
या त तिमीले त्यसलाई व्यवस्थित गराऊ, होइन?
हजुर
होइन भने गर्न देऊ, गर्न देऊ। खालि कम्प्लेन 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 मात्रै गरेर हुन्न के। कम्प्लेन गर्न जसको घरमा बिहान बेलुका खाना छ उसले त कम्प्लेन गर्छ, उसलाई त ढुक्कै छ नि। जसको घर छैन ऊ त मजबुर छ नि, मजबुर छ नि, होइन?
हजुर। हामी महिलाहरूको विषयमै कुराकानी गरिरहेका छौँ, विशेष गरी महिलाहरूको अब जस्तै समाजमा अब महिलाहरू कतिपय एकल महिला हुनुहुन्छ, कतिपय सिङ्गल हुनुहुन्छ, कतिलाई समाजमा आफ्नै घरबाट सपोर्ट भएको अवस्था होला, कतिपयलाई सपोर्ट भएको अवस्था छैन।
हो हो।
महिलाहरूलाई काम गर्दाखेरि एक्लै काम गर्दा र सङ्गठनमा बसेर काम गर्दाखेरि के के अन्तर हुन्छ, कस्ता कस्ता चुनौतीहरू आउँछन्, यसको बारेमा क्लियरली बताइदिनुहोस् त।
म त्यो कुरा भन्छु, त्यही बिचमा मलाई एउटा यो सम्झना भयो क्या।
हजुर।
यहाँ त सबैभन्दा अघिकै कुरामा मैले जोडेँ, हजुरको यो प्रश्न पनि जवाब दिउँला है। यो उसको सबैभन्दा सानो काम भनेको के हुन्छ? सबैजनाले प्रयोग गर्ने सार्वजनिक शौचालय हुन्छ नि, हो कि? हामीले आफ्नो टोइलेट, आफ्नो पर्सनल टोइलेट सफा गर्न हामीलाई घिन लाग्छ होइन शौचालय।
हो,
सबै सारा संसारले दिसा पिसाब गर्ने त्यो सार्वजनिक शौचालयमा म त्यो शौचालय सफा गर्ने मलाई काम देऊ भन्दाखेरि पनि नदिने स्थानीय सरकार छ कि।
सरकार
त्यतिसम्म बिचरा निरीह भएर एउटा महिलाले जागिर माग्न जाँदा पनि पाउँदैन के। अनि अवसर र उसको भूमिका हुन्छ होइन, रोजगार त परै जाओस् होइन,
अवसरबाट वञ्चित हुन्छ। रोजगार त परै जाओस्, परै जाओस्, एक्लै एक्लै काम गर्दा, एक्लै काम गर्दाको अवस्था।
त्यो माग्दाखेरि पनि पाउँदैन के।
हजुर हजुर।
त्यसको लागि पनि रिकमेन्डेसन दुनियाँदारी जी हजुरी गर्न पर्ने, धेरै गाह्रो छ क्या महिलाहरूको लागि।
अब त्यही काम सङ्गठनमा भएको भए सहज सहज हुन्थ्यो होला सायद।
त्यो सङ्गठन त यस्तो छ यहाँ के सङ्गठनको त कस्तो छ भन्दाखेरि त्यही त विडम्बना छ नि। हामी एउटा राम्रो कुरा बोकेर गयौँ भने पनि त्यो सुन्नको लागि चाहिँ गाह्रो हुन्छ। तर एउटा बिना मतलबको कुरा लगेर एसी रुमभित्र घन्टौँसम्म बसेर अनि बसेर सङ्गठनको मान्छे एउटा केही विषय छैन गयो त्यो एसीको कोठामा बस्यो अनि गफ, हजुर सर आउनुभयो भने कोही नयाँ हाकिम आएको छ अथवा नयाँ चाहिँ कोही आएको छ भने त्यसलाई चाहिँ हजुर आउनुभयो एकदम शुभकामना छ भने त्यसैमा 20 मिनट 25 मिनट बाहिर को कुरिरहेछ, के गरिरहेछ, कुन विषय काम बोकेर आएछ त्यसको मतलब गर्दैनन् है।
हजुर,
तर ग्रुपमा गएको भएर हो त्यसको त्यो कुरा पनि सुन्छन् अनि त्यो बिना फाल्तुको कुरा पनि सुनेर बस्छन्।
सुन्छन्। हजुर।
तर एउटा सिङ्गल व्यक्ति एक्लै गएको छ, उसले एकदम जेन्युन कुरा बोकेर गएको छ, एकदम खास कुरा बोकेर गएको छ, त्यो त्यो उसको त्यो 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 सुन्दैन, त्यो सुन्ने कुनै पनि
ऊ अन्यायमा परे पनि उसले न्याय पाउँदैन। सुन्न निकाय छैन।
निकाय छैन होइन। सुन्ने अहिले हाम्रो भर्खर भर्खर नयाँ सरकार आएको छ, उहाँले ठुल्ठुलो कुरा गरे पनि मैले प्रशासनिक क्षेत्रमा चाहिँ परिवर्तन आएको देखेको छैन, चेन्ज आएको छैन। उही पुरानै पारा छ, पुरानै ढर्रा छ, पुरानै छ, समयको इम्पोर्टेन्ट छैन।
अहिले हजुरले नयाँ सरकारको कुरा गरिहाल्नुभयो। यो नयाँ सरकारले अहिलेको जेनेरेसनलाई अथवा युवा छन् नि त विदेश पलायन भएका युवाहरूलाई के गर्नुपर्छ जस्तो लाग्छ, अथवा महिलाको विषयमा महिलाका मुद्दाहरू समस्याको बारेमा यो नयाँ सरकारले के गरोस् भन्ने लाग्छ यहाँलाई? अलिकति छोटकरीमा बताइदिनुहोस् न।
मैले त यही भन्छु, अहिले भर्खरै वैदेशिक रोजगारी छोडछाड गरेर नेपाल आइज म कसैलाई पनि भन्दिनँ। जबसम्म तपाईँले यहाँ केही गर्नुहुन्न, तपाईँले उहाँबाट छोडेर आयो भने खान्छन् के? कसैको गफ सुनेर यहाँ दौडेर आउनु जरुरी छैन। त्यो जो गएको छन् उनको आफ्नो आफ्नै बाध्यता छ। जब सरकारले एउटा नीति बनाउँछ, नियम बनाउँछ, यहाँ रोजगारको यो यो ठाउँमा यो यो सुरु गरे भनेर जब सुरु गर्छ, त्यस पछाडि बिस्तारै बिस्तारै उनीहरू यहाँ आउनु भनेको ठिक छ। नत्र अहिलेको अवस्थामा आयो भने झन् बिजोग हुन्छ। किनभने कतिजना ऋण काटेर गएका छन् विदेशमा। एउटा अरबी मुलुकमा, खाडी मुलुकमा जाँदा पनि त्यो ऋण तिर्न मात्रै कम्तीमा पनि एक वर्ष लाग्छ क्या।
हजुर,
किनभने त्यहाँ पाउने 70-80 हजारले परिवार पनि पाल्नु छ, आफू पनि खानु छ र साहुको ऋण पनि तिर्नु छ, ढाई तिन।
तिर्नुपर्छ। हजुर
अनि चाहिँ त्यो अहिले भर्खरै छोडेर आइज म भन्दिनँ। सेकेन्ड, यहाँ बसेर गर्नको लागि अवसर नभएको होइन, छ है। तर अघि मैले भनेँ नि, जस्तो सरकारबाट जस्तो एउटा ब्याङ्क वित्तीय क्षेत्र सेक्टरमा पनि केही त ऋणहरू दिँदाखेरि पनि ब्याज दरहरूमा चाहिँ कमी गर्ने होइन।
हजुर।
अनि ठाउँअनुसार हामी नेपालमा यस्तो राम्रो देशमा छौँ हामी, हाम्रो तिन खाले छ के, तराईमा छौँ, मध्यमा छौँ, फेरि अलिकति माथि छौँ, अनि त्यसपछि हुन्छ।
हिल्लीमा।
हाम्रो यति राम्रो छ कि मिलेको, यो सायद विश्वको कुनै पनि अरू मुलुकमा छैन होला। काहीँ एकदम हिउँै हिउँ मात्रै पर्छ, काहीँ चाहिँ एकदम बालुवा नै बालुवा छ, कतै कस्तो। तर नेपाल भनेको एउटा यस्तो छ के, टक्क मिलेको के। हाम्रो यहाँ मिलेको हुँदाखेरि सबैभन्दा पहिलो कुरो त युवाहरूको लागि चाहिँ यहाँ मैले प्रश्न अनुसार नि होइन, त्यो होइन, युवाहरूको लागि भनेको सबभन्दा नेपालमा सरकारले अहिले सबभन्दा सजिलो भनेको अहिलेको यङ जेनेरेसन, जसलाई चाहिँ खेल्दा खेल्दै, हाँस्दा हाँस्दै, बोल्दा बोल्दै, रमाइलो गर्दा गर्दै होइन, पढ्दा पढ्दै होइन, आफ्नो पढाइलाई पनि असर नगरिकन गर्ने भनेको टुरिज्म हो
हजुर, हो, ठिक छ, ठिक छ। हजुर,
है। अब यहाँको जस्तो म भैरवामा छु, लुम्बिनीको बारेमा त यहाँको त बच्चा बच्चालाई थाहा छ नि त होइन।
थाहा छ।
त्योमा चाहिँ यदि सरकारले ध्यान दियो भने टुरिज्ममा एउटा चाहिँ 15 दिने, 6 महिने अनि 1 महिने 45 दिनको एउटा कोर्सहरू गराउने र उनीहरूलाई एउटा सर्टिफिकेट दिने, एउटा आइडी दिइदिने हो भने उनीहरूले मजाले गएर टुरिस्टहरूलाई चाहिँ hello sir, welcome to our Lumbini भनेर उनीहरूले मजाले चाहिँ गाइड गरेर मजाले चाहिँ हो यहाँदेखि पाल्पासम्म उनीहरूले मजाले घुमाइदिन सक्छन् क्या।
विशेष गरी टुरिज्मलाई guide गर्न सक्छ। हो, त्यसबाट पनि अलिकति आर्थिक पाटो बलियो बनाउन सकिन्छ। हजुर।
होइन, एउटा त्यो भयो।
अब हामी महिलाको महिलाका हजुर
अनि महिलाहरूकोमा पनि त्यही छ, सजिलो छ महिलाहरूलाई।
महिलालाई सशक्त बनाउने खास पाटो आर्थिक पाटो कि स्वतन्त्रता, अलिकति भन्नु।
हामी नै म आर्थिक पाटो भनेको म चाहिँ महिला र पुरुष भनेर क्याटेगोराइज किन गराउँदिनँ भने म अहिले पनि भैरवमा म हिँड्नु पऱ्यो भने मैले रिक्सामा चाहिँ महिलाहरूले रिक्सा चलाएको देख्छु कि त्यो एउटा पोजिटिभ पाटो के, सकारात्मक पाटो।
हजुर हजुर
किनभने अब भनेको महिलालाई छुट्टै राख्ने, पुरुषलाई छुट्टै राख्न थाल्यौँ भने अझै पनि हामी पछि पर्छौँ, अझै हेप्ने, अझै हामीलाई पछाडि राख्ने काम हुन्छ।
हजुर।
त्यही भएर महिलालाई सशक्त गराउनलाई तिमी बराबर छौ है, तिमी बराबर छौ, तिमी बराबर छौ।
महिला पुरुष बराबर छौ।
अहिले जस्तो मेरै कुरा गर्नुहुन्छ भने मैले 12 वर्ष कुर्ता सुरुवालै लाएर मेडिकल कलेजमा ड्युटी गरेँ अब एज अ नर्सको रूपमा है।
हजुर। नर्सको हिसाबमा रूपमा। हजुर।
जब म त्यहाँबाट निस्केँ बाहिर आएँ, त्यस पछाडि मैले फेरि आफ्नो यो कपडा मैले त्यसमा चेन्ज गरेँ है।
जुन पोसाक कम्फर्टेबल लाग्छ। हजुर हजुर हजुर
भन्न खोजेको कि कुर्तै लगाउनुपर्छ, साडी लगाउनुपर्छ, तेरो काम यति, तेरो काम यो, तैँले यो गर्नुपर्छ, तैँले यो गर्नुपर्छ भने यो छोराले गर्ने, यो छोरीले गर्ने, यो चाहिँ अब हटाउनुपर्छ। किनभने अहिले मैले रिक्सामा हेर्छु महिलाहरूले मजाले रिक्सा चलाइरहेछन्, महिलाहरूले मजाले चाहिँ इनड्राइभ चलाइरहेछन्, त्यो गाडी जुन चलाइरहेछन्।
हजुर।
भनेपछि अब हामीले भनेको काम पनि चेन्ज गर्नुपर्छ। जस्तो वर्क्स ग्यारेजहरूमा पनि काम गर्न सक्नुपर्छ महिलाहरूले पनि। बिस्तारै बिस्तारै महिलाहरूलाई पनि तिमी फरक छैनौ है, तिमी पनि सक्छौ है, तिमी पनि सक्छौ है गर्नलाई, मैले सकेको छु तिमीले पनि सक्छौ है भनेर चाहिँ हामीले महिलालाई त्यसरी चाहिँ सशक्त गरेर लानुपर्छ।
तिमीले पनि जे पनि गर्न सक्छौ।
यदि हामीले तिमी गरेन हो।
अब हामी सामाजिक सञ्जालको कुरा गरिरहेका छौँ। अब सामाजिक सञ्जालले महिलालाई अब बलियो बनाएको छ कि दबाब बढाएको छ, अलिकति बताइदिनुहोस् न।
सामाजिक सञ्जालको कुरा गर्ने हो भने त दुईवटा कुरा छ है।
हजुर।
दुईवटा कुरा कस्तो छ भने एउटा कुराले चाहिँ सशक्त पनि बनाएको छ, यदि त्यसलाई हामीले पोजिटिभ रूपमा त्यसलाई प्रयोग गर्न जान्यौँ भने सामाजिक सञ्जाललाई होइन, फेसबुक अहिले जति पनि छ सामाजिक, त्यसलाई यदि हामीले पोजिटिभ रूपमा मैले कसरी सामाजिक सञ्जाल प्रयोग गर्छु त्यो प्रयोगकर्तामा भर पर्ने कुरा हो कि म हो एक्ज्याक्टली।
आफूमा भर पर्ने कुरा भयो। हजुर
यदि मैले त्यसबाट राम्रो राम्रो कुरा लिनु पाएँ भने त्यसबाट राम्रो राम्रो कुराहरू मैले लिन पाउँछु। तर होइन म रात दिन चाहिँ अरूकै कुरामा त्यो हेऱ्यो भने त्यसले बिगारेको पनि छ।
हजुर।
तपाईँ कसरी चाहिँ त्यसलाई प्रयोग गर्नुहुन्छ त्योमा डिपेन्ड गर्छ।
अब सदुपयोग गरियो भने त्यसले फाइदा दिन्छ, दुरुपयोग गरियो भने हामीले त्यसबाट बेफाइदा हुन्छ, अब हामीलाई नै हानि हुन्छ।
हो एक्ज्याक्टली हो हो। अब जस्तै भनौँ न, अब मैले कहिलेकाहीँ हेर्छु के त्यो गाली गरिरहेको हुन्छन् के, त्यो चिनेको पनि छैन, जानेको पनि छैन, एउटा जस्ट एउटा टिकटकमा आएको दुईवटा शब्दको कारणले पुरा त्यहाँ त्यसले के भएछ, तपाईँ 2 घन्टा त्यसैमा बाजेर बसिराख्नु भएको छ,
हजुर हजुर। वाहियात है, वाहियात।
वाहियात तनाव लिइराख्नु भएको छ, तपाईँ समय बर्बाद गरिराख्नु भएको छ।
हजुर।
तपाईँलाई छोराको मतलब पनि छैन, छोरीको मतलब पनि छैन, घरको मतलब पनि छैन, उता खाना पकाउने मतलब पनि छैन, अरू कुरा छैन, तपाईँको बारी के भइरहेछ त्योसँग पनि मतलब छैन।
सम्बन्धको कुरा छैन। हजुर
तपाईँ त वाहियात त्यो नचिन्नु नजान्नु त्योसँग कुनै कुनै मतलबै छैन, तपाईँ बेकार गराइराख्नु भएको छ।
हजुर
त्यहीभित्र पनि त नलेज गेन गर्ने कुरा हुन्छ। बिहान उठ्नुहोस्, मैले सबैलाई भन्ने कुरा, जतिसुकै फुर्सद नहोस् बिहान उठेर समाचार सुन्ने बानी गर्नु, एउटा समाचार सुन्ने बानी गर्नुहोस्। त्यस पछाडि तपाईँलाई लाग्छ भने कुनै प्रवचनहरू सुन्नुहोस्। त प्रवचन सुन्न मन लाग्दैन भने मिठो धुनहरू सुन्नुहोस् बिहानमा, त्यसले तपाईँलाई पोजिटिभ भाइब दिन्छ।
हजुर। पोजिटिभ भाइब आउने आउने खालको।
त्यस पछाडि दिउँसो हुन्छ, अब कुनै डिबेटहरू देशको बारेमा समसामयिक विषयमा कुनै चाहिँ विज्ञहरू बसेर डिबेट गरे त्यो हेर्नुहोस्।
हजुर।
त्यसो तपाईँलाई कुनै खानाहरू पकाउने कुराहरू आउँछ होइन, त्यो हेर्नुहोस्, राम्रो राम्रो कुराहरू हेर्नुहोस् के, त्यो अनावश्यक कुरा भनेपछि विकृति पनि छ, त्यसलाई तपाईँले कसरी लिनुहुन्छ तपाईँमा डिपेन्ड गर्छ।
अब यहाँले भन्नुभयो पारिवारिक सपोर्ट भयो भने महिलालाई बाहिर निस्कन सजिलो हुन्छ भन्नुभयो।
हो।
पुरुषहरूले महिलाहरूलाई सम्मान गर्नको लागि र अगाडि बढाउनको लागि अझै पनि कतिपय पुरुषहरूले पुरुषलाई मात्रै दोष नदेऊ, अब महिलाबाट मात्रै महिलाबाट पनि पीडित भएको अवस्था छ होइन, महिलाबाटै पीडित भएको अवस्था छ। महिलाहरूलाई सम्मान गर्नको लागि, सम्मानजनक व्यवहार गर्न र महिलाहरूलाई अगाडि बढाउनको लागि घर परिवारले के के कुरा बदल्नुपर्छ, पुरुषहरूले के के कुरामा अझै आफूलाई बदल्नुपर्छ भन्ने लाग्छ यहाँलाई, अलिकति छोटकरीमा बताइदिनु।
म त यो कुराहरू गर्दा पनि म मेरै आफ्नै परिवारतिरै फर्किन चाहन्छु होइन। मेरो घरमा 4वटा बुहारी छन् होइन, मेरी आमाको 4वटी बुहारी छिन्। मेरो आमाले छोरालाई भन्दा बढी बुहारीहरूलाई सपोर्ट गर्नुहुन्छ र एउटा कुरा भन्नुहुन्छ क्या सधैँ, श्रीमानको कमाइमा बाँच्ने होइन, त्यो श्रीमानको कमाइमा बाँच्ने होइन, तिमीहरू आफ्नो खुट्टामा उभिनुपर्छ।
हजुर
मेरो 4वटा बुहारीहरू, मेरो घरमा भाउजू बुहारीहरू जुन आउनुभयो नि, उहाँहरूको माइतमा उहाँहरूले पढेर मात्रै आउनुभएको, जागिर खानुभएको पनि होइन, केही पनि होइन, एकदम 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 मायासँग हुर्किएका छोरीहरू मेरो आमाका बुहारी हुन पुग्नुभयो है।
हजुर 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 हजुर।
र मेरो आमाले सबै बुहारीलाई कुनै न कुनै काममा संलग्न गराउनु भएको छ। उहाँको एउटै सिद्धान्त के भन्दाखेरि महिला सक्षम हुनुपर्छ।
हुनुपर्छ।
तर उहाँ एक कक्षा नै पढ्नु भएको छैन।
सोचाइ, पोजिटिभ भाइब।
उहाँले एक कक्षा नै पढ्नु भएको छैन। एकचोटि के भन्छ अरे, म त्यति बेला भर्खर इन्डियाबाट आएको थिएँ, 12-13 वर्षको थिएँ। खानेपानीको धाराको लाइन जोड्नलाई खानेपानीमा जानुपर्ने भयो। त्यहाँ जाँदाखेरि सिग्नेचर गर भन्यो क्या।
हजुर
सिग्नेचर गर भन्दाखेरि आमाले मलाई आउँदैन भन्नुभयो। अनि त्यहाँको त्यो कर्मचारीले के भन्छ, तपाईँ हेर्दा त मान्छे त पढे लेखे जस्तो हुनुहुन्छ, तर तपाईँले सिग्नेचर गर्न आउँदैन, अब इन्डिया बसेको लुगा लगाइसके सबै त अब राम्रै हुने भयो।
हजुर,
अनि मलाई चसक्क मनमा बिझ्यो। मैले घर आएर त्यो दिनदेखिबाट आमालाई इङ्ग्लिस र नेपाली पढाउन सुरु गरेँ। आज मेरी आमाले इङ्ग्लिस पनि मजाले चाहिँ बुझ्नुहुन्छ, ब्रोकन इङ्ग्लिस पनि बोल्नुहुन्छ, नेपाली पनि पढ्नुहुन्छ है। तर उहाँ चाहिँ कम्प्लिटली क पनि नपढा,
अभ्यासले त्यो ठाउँमा पुग्नुभयो।
तर नपढ्नु भएको है। तर मलाई चाहिँ त्यो बिझेर मैले आमालाई पढाएँ। त्यसपछि पछि प्रौढ शिक्षा पनि आयो, 2-4 दिन जानुभयो तर पढ्नु भएन, मैले नै पढाएँ आमालाई।
अब यहाँले भनेअनुसार अब समाज बदल्न, हजुर हजुर,
अनि अब सक्षमको कुरा आयो महिलाको होइन, महिलालाई परिवारको कस्तो कुरो भन्दाखेरि त्यही हो, महिला सक्षम हुनको लागि त उसको परिवारको भूमिका त हुनैपर्छ होइन।
चेतना, हजुर हजुर,
अनि सँगसँगै समाजले पनि अलिकति चाहिँ महिलालाई चाहिँ अझै पनि मैले देख्दिनँ कि तपाईँ एउटा बसमा बस्नु भने हाम्रो समाज परिवर्तन भएको छैन नि। तपाईँ एउटा रिक्सामा बस्नुहोस् अथवा तपाईँ एउटा कुनै भोज भतेर अथवा कहीँ जानुहोस्, तपाईँ एउटा ग्रुपमा बस्नु होइन, तपाईँ अपरिचित हुनुहुन्छ, म अपरिचित छु हो। अनि हामी बस्यौँ, बस्दा बस्दा त्यहाँ कुराकानी, घर कहाँ हो नि भन्ने सोध्ने चलन छ के, कहाँ हो नि हजुरको, कहाँ हो नि भन्ने चलन। अब नाम त त्यहाँ भनिसकेको हुन्छ, थाहा हुन्छ होइन। अनि घर त फलाना ठाउँ, अनि धेरै ए अनि तर अनि घरमा को को हुनुहुन्छ नि भन्ने चलन हुन्छ क्या। त्यसो भए परिवारमा को को हुनुहुन्छ नि, विवाहित कि अविवाहित नि भन्छ। त्यसो चाहिँ अनि म त के अरे एकल भन्छ, एक ए भन्छन् के, ए यति लामो तान्छन् के, ए भन्छन्, मतलब उसको दिमागमा प्रश्न चिन्ह घुमिसक्यो।
हो, हजुर हजुर, घुमिसक्यो,
त्यस पछाडि म त डिभोर्सी हो नि, म त सम्बन्ध विच्छेद गरेर बसेको महिला हो नि भन्ने बित्तिकै ए भन्छन्। अनि उसको अनुहारको एक्सप्रेसन पुरै बिग्रिन्छ।
हजुर, हो, बिग्रिन्छ।
त्यो बिग्रिनु पर्ने जरुरी के छ?
अब उसले
त्यो बिग्रि यति लामो प्रश्न, त्यस पछाडि उसले उसको मनमा यति धेरै प्रश्नहरू घुम्न थाल्छ।
क्वेसन मार्क किन लाउने?
त्यस पछाडि उसले धेरै कसरी भयो, किन सम्बन्ध विच्छेद गर्नुभयो, अनि त्यो छोराछोरी छन् कि छैनन्, अनि विवाह भएको कति समयमा आदि इत्यादि सोध्छन्। त्यो जरुरी छैन, उसको नितान्त व्यक्तिगत कुरा हो।
जरुरी छैन। हजुर, हो, उसले सोध्यो, आफ्नो इन्ट्रोडक्सन दियो होइन,
सम्बन्ध दुईजनाको कुरा मिलेन, अलग भए, छुट्टै सिद्धियो कुरा।
भयो, छुट्टिए छुट्टियो, सिद्धियो सिद्धियो।
उसको आफ्नो स्वतन्त्र जीवन छ, उसको आफ्नो स्वतन्त्र जीवन छ।
किन यस्तो गर्छ होला एउटा सफल महिलाहरूलाई पनि अझै पनि यो सोसाइटीमा मान्छेहरू किन रुमल्लिरहेको छ?
त्यो अझै पनि
अर्को कुरा, एउटा सफल महिलालाई समाजले अझै पनि आलोचना किन गर्छ? यसको बारेमा छोटो गरी बताइदिनुहोस् न।
त्यो त हाम्रो यस्तो हो नि त, हामी कस्तो समाजबाट हुर्केर आएका छौँ। हाम्रो यो समाज त उयो हो नि त, हामी त अझै पनि जतिसुकै ठुल्ठुला कुरा गरे पनि, हामीले पिज्जा खान जाने पनि, हामी थाइल्यान्ड घुम्न गए पनि, हामी चाहिँ होइन ठुलो ठुलो कन्टिनेन्टल खानाहरू खाए पनि, हामीले चाहिँ जे गरे पनि हाम्रो जुन एउटा चाहिँ त्यो मानसिकता छ, त्यो एउटा सङ्कीर्ण हाम्रो सोचहरू छ, त्योमा अझै पनि चेन्ज आएको छैन।
संस्कार, संस्कृति। हजुर,
त्यो चेन्ज आउन जरुरी छ। त्यही भएर मैले धेरै ठाउँमा हिँड्दाखेरि मलाई सोधेन, मैले सिधै भनिदिन्छु कि तपाईँहरू म भर्खर भेट भएको छौँ, मैले तपाईँलाई मेरो 50 वर्षको चाहिँ बारेमा त अहिले बताउन सक्दिनँ नि त। म जन्मेदेखिको अहिलेसम्मको सबै बताउनु, तपाईँलाई म चिन्दै चिन्दैन, तपाईँको मेरो 2 घन्टाको यात्रा मात्रै छ, त्यो यात्रामा मैले तपाईँलाई बताउनु जरुरी के छ?
हो, हजुर,
मेरो गन्तव्य कहाँ छ, तपाईँको गन्तव्य यतिमा मात्रै सीमित रहनुहोस्। हामी एउटा यात्री हो, सँगै हिँड्नेछौँ।
हो हो, हजुर,
म कुनै कार्यमा गयो भने मलाई मन पर्दैन यो कुराहरू, किन जरुरी छैन त्यो। अनि किनभने यसैबाट मान्छेले चाहिँ अनि त्यसपछि समाजले चाहिँ कस्तो भने ए त्यहाँबाट त्यो पछि त्यो के हुन्छ, त्यही ग्रुपमा अघिसम्म कस्तो खालको चाहिँ उसको थियो त्यो हुनुभन्दा अगाडि, त्यो परिचय हुनुभन्दा अगाडि, अब एकल महिला यो भन्नुभन्दा अगाडि उसको कस्तो त्यो व्यवहार र त्यस पछाडि उसको व्यवहार कस्तो छ भनेको त्यहीँबाट।
जरुरी छैन। व्यवहार कस्तो? एकल महिला भन्दा थोरै खालको एक्सपिरियन्स देखियो, त्यसपछि डिभोर्सी भन्दा अर्कै खाले आयो।
हो हो, त्यो चेन्ज ल्याउन त धेरै बाँकी छ, तर मैले अहिले सिधै भन्छु,
हो, यस्ता खालको यो यस्तो खालको चेन्ज धेरै धेरै बाँकी छ। अब त्यस्ता महिला दिदीबहिनीहरूलाई हामी इन्करेज कसरी गर्न सकिन्छ होला? तपाईँहरू जस्तै सचेत महिलाबाट के भूमिका रहन्छ?
केही गर्ने होइन, इन्करेज के उनीहरूलाई प्रोत्साहन के गर्ने, सिधै भनिदिने।
हजुर
कसैले सोध्छ भने म एकल महिला हो, मेरो सम्बन्ध विच्छेद भएको, त्यसभन्दा धेरै कुराहरू सोध्न खोजे पनि जवाब मैले जसरी दिएको छु त्यसरी नै जवाब दिने हो।
जति जरुरत छ हामी यहाँ कुन कार्यक्रममा आएको त्योमा मात्रै फोकस गर्नु। मेरो व्यक्तिगत जीवनमा तपाईँलाई राख्न चासो राख्नु जरुरी छैन।
बढी चासो लिइरहन जरुरी छैन, जरुरी छैन।
हामी जुन विषयवस्तुको लागि एउटा विवाह समारोहमा गएछ भने त्यही रमाइलो गरौँ क्या, एउटा कुनै कार्यक्रममा गएछ भने त्यही कार्यक्रम गरौँ।
हजुर, अनावश्यक चासो नलियौँ। हजुर,
किनभने हामी कुनै यात्रा गरिरहेछौँ भने त्यो यात्रामै सीमित हौँ, यात्रु त तपाईँ हो, त्यहाँ झर्नुहुन्छ, म मेरो गन्तव्यसम्म पुग्छु, सिद्धियो। त्योभन्दा बढी त्यति चासो छैन, त्यो गर्न जरुरी हुँदैन।
अनावश्यक चासो लिइरहन जरुरी छैन, जरुरी छैन, छैन।
र आफै पनि एउटा स्ट्रङ पनि हुन सक्नुपर्छ होइन। त्यो बोझ बोकेर हिँडिराख्न जरुरी हुँदैन, स्वतन्त्र भएर हिँड्न जानुपर्छ। त्यो पास्ट थियो, बितिसक्यो, त्यसको बारेमा चिन्ता लिएर सोचेर त्यो त बितिसकेको कुरा नफर्केर आउँदैन।
हजुर,
तर अहिले प्रेजेन्टलाई हेर्ने, अगाडि बढ्ने, बस त्यही हो।
अब आगामी 10 वर्षभित्र, 10 वर्षपछि नेपालमा महिलाको अवस्था कस्तो आशा राख्नुहुन्छ यहाँले, कस्तो हुनुपर्छ भन्ने आशा राख्नुहुन्छ?
म त धेरै पोजिटिभ छु यो मानेमा, किनभने मेरो घरमा पनि भदैनीहरू छन् होइन।
हजुर,
म यो मानेमा एकदम पोजिटिभ छु, किनभने मैले हो नि त, मैले मेरो भाउजूहरूले हामीले त हो नि, हामीभन्दा हाम्रा छोराछोरीलाई, छोरीलाई चाहिँ हामीले स्वतन्त्र बनाउनु।
जेनेरेसनलाई होइन।
म मेरो आमाको बेला अथवा चाहिँ ए मेरो सासूले यसो गरिथिन्, तिमीहरूलाई त मैले यति गरेछु भनेर जुन एउटा पहिला पहिला हुन्थ्यो नि सासूले बुहारीलाई गर्ने दबाब, त्यो दबाब हाम्रो आमासम्म, मेरो आमा जतिको आमाले त सबैले त नगर्ला नि, तर मेरो आमाले त्यो दिनुभयो होइन, अवसर बुहारीहरूलाई दिनुभयो।
हजुर हजुर हजुर,
अनि भनेपछि अब भनेको हामीले जब छोडिदिन्छौँ नि, अबको बच्चाहरू भनेको धेरै अगाडि छन्। अबका छोरीहरू भनेको हाम्रो बेलाको छोरी छन्। हाम्रो बेला त एउटा अचम्म, म तपाईँलाई एउटा मजा पनि लाग्ला सायद त, हाम्रो बेलामा के थियो, हाम्रो बेलामा स्कुलबाट छोटकरीमा भन्छु म, हाम्रो बेलामा के त भन्दा हामी स्कुलबाट आउँदाखेरि साथीसँग एउटा स्कुलको साथीसँग हामीले कपी साटासाट गऱ्यो भने नि फलानाको छोरी त फलानासँग उभिएर बोली भनेर चाहिँ कुरो आउँथ्यो क्या।
अलिकति छोटकरीमा बताउनुहोस् है। हजुर, उसँग लाई भन्थे।
ए फलाना छोरी त बाटामा उभिएर गफ गरी चाहिँ उत्तौली भन्थ्यो क्या।
हजुर, उत्ताउली भन्थे। हो,
ए अब चाहिँ अनि हामी कोठामा बसेर एकछिन ऐना हेरेर कपाल कोरेर गुनगुनायौँ भने आमाहरूले चाहिँ छोरी मान्छे भएर यस्तो गरेछ भन्थ्यो।
हामी पढ्दा त हजुर हजुर,
तर अब चाहिँ हामी बच्चा छोरीहरूलाई एक्लै बस्दैन हामीलाई चिन्ता हुन्छ, किन छोरी एक्लै बस्छ, किन कपाल कोरेको छैन, किन ऊ चाहिँ राम्रोसँग बसेन, के टेन्सन भयो भने त्यो चेन्ज हो।
के टेन्सन भयो कि होइन? हो,
अबको 10 वर्षपछि त हामीले सोचेको भन्दा धेरै अगाडि पुग्छन् छोरीहरू, धेरै अगाडि पुग्छन् र हामी उनीहरूलाई देखेर यो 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 हुँदैन,
यो सोसाइटी हुनु हुँदैन, अहिलेको सोसाइटी हुनु हुँदैन। हाम्रा छोरी चेलीहरू अझै फरवार्ड हुनुपर्छ र पुरुष बराबर हुनुपर्छ भन्ने यहाँको धारणा छ।
धेरै अगाडि, धेरै अगाडि, धेरै अगाडि। एक्ज्याक्टली त्यो हुन्छ पनि, किनभने अब पढ्ने बच्चाहरू भनेको उनीहरूले सब्जेक्ट रोज्दै त्यसरी रोजेछन्।
त्यस्तो हुन्छ पनि, हुनु पनि पर्छ। हजुर हजुर
म नर्स पढ्दिनँ, इन्जिनियर पढ्छु भन्छन्, म अर्को पढ्छु भन्छन्, म यो पढ्छु भन्छन्। पढाइले पनि त हो नि त, उनीहरूको रोजाइ छ नि, जुन शिक्षामा जुन रोजाइ छ नि, त्यसले पनि फरक पारेको छ।
हजुर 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 हजुर। अहिले विभिन्न खालका विकृतिहरू आइरहेका छन्, जस्तै मान्छे कोही बिरामी भयो भने एम्बुलेन्स खोज्दै जान्छौँ। एम्बुलेन्स अहिले व्यापारिक केन्द्रको रूपमा, व्यापारिक केन्द्र अथवा व्यापार रूपमा पनि भएको छ। यहाँको विचारमा एम्बुलेन्स सेवा हो कि व्यापार हो? अलिकति छोटकरीमा बताइदिनु, दर्शक श्रोतालाई सेयर गरिदिनु।
एकदम एकदम मिठो क्वेसन प्रश्न सोध्नुभयो यहाँले। एम्बुलेन्स भनेको यति बेला मलाई लाग्छ व्यापारै हो, व्यापारै हो।
कसरी?
किन भन्दाखेरि एउटा सङ्घ संस्थाले एम्बुलेन्स लिएको छ, उसले चलाउँदाखेरि चाहिँ त्यो एम्बुलेन्सको ड्राइभरलाई दिने भाडा पनि पुग्दैन, के अरे तलब पनि पुग्दैन, त्यो मर्मत गर्न नि पुग्दैन। तर त्यही एम्बुलेन्स संस्थाले चाहिँ एउटा ड्राइभरलाई 2 लाखदेखि 15 लाखसम्म दिन्छ क्या।
हजुर
अब बेचेको हो के गरेको थाहा छैन, तर 2 लाखदेखि 15 लाखसम्म जिम्मा लगाउँदाखेरि त्यो ड्राइभरले के गर्छ? त्यो ड्राइभरले त त्यो 15 लाख पनि उठाउनु पर्यो, त्यसको परिवार पनि चलाउनु पर्यो, त्यो गाडीलाई मेन्टेनेन्स पनि गर्नु पर्यो, त्यो डिजल खर्च पनि गर्नु, सबै खर्च उठाउनु पर्यो नि त। त्यो उठाउनुको लागि उसले के गर्छ भन्दा बिरामीलाई चाहिँ उसले बढी लिन्छ हो, के अरे लिन्छ।
हजुर, मौका यही हो भन्छ।
र हामी जति पनि बिरामीको, मलाई लाग्दैन कि बिरामीको मान्छेहरूलाई कसैलाई पनि थाहा छैन होला के, यहाँदेखि बुटवल गएको कति हो, यहाँदेखि परासी गएको कति हो, कपिलवस्तु गएको कति हो, भरतपुर गएको कति हो, काठमाडौँ गएको कति हो, अरू ठाउँ गएको कति हो, कसैलाई पनि थाहा छैन होला के। बिरामीको मान्छेलाई थाहा पनि छैन होला के।
हजुर,
जस्तो एउटा रिक्साको पनि भाडा तोकेको हुन्छ नि 25 रुपियाँ भनेर, एउटा बस पनि बुटवलसम्म जानेको भाडा थाहा हुन्छ नि एउटा माइक्रो बसको, तर एम्बुलेन्सको भाडा थाहा छैन। छ न छ यति हो भाडा भनेर, तर त्यो छ, तर त्यो कागजमा मात्रै छ, व्यवहारमा छैन।
निश्चित भाडा दर छ।
र यसलाई अनुगमन गर्ने पनि मैले निकायहरू त जिल्ला जनस्वास्थ्य र सिडिओ कार्यालय भन्ने थाहा पाएको छु, अनि यो अस्पताल, तर अनुगमनमा पनि एकदमै फितलो छ, कुनै कामकै छैन।
हजुर हजुर हजुर,
सायद त्यो एम्बुलेन्समा सुन तस्करी गरेको भए त्यसको पछि मन्त्रीदेखि लिएर सारा दौडिन्थे होलान् है।
हजुर हजुर।
तर त्यो एम्बुलेन्समा त्यो नहुने भएको भएर कसैलाई पनि मतलब छैन। बिरामी त्यो हजारचोटि मैले यो विषयमा त आवाज उठाउँदा उठाउँदा आज 3-4 वर्ष भइसक्यो।
भनेपछि यहाँको विचारमा एम्बुलेन्स भनेको व्यापार हो, व्यापार हो।
सुधार गर्नु, सुधार व्यापार हो एकदम एकदम। अहिलेको डेटमा त एम्बुलेन्स त व्यापारी हो। इभन गाउँपालिकामा आएको एम्बुलेन्स होस् चाहे हेल्थ पोस्टमा आएको एम्बुलेन्स होस्, एउटा बिरामी बोकेर आउँछ, दिनभरि आएर चाहिँ एउटा हस्पिटलमा बसिदिन्छ। त्यो गाउँमा अरू बिरामी पर्दैनन्।
अरू बिरामी खै त सेवा पाए।
अरू बिरामी चाहिँ टेम्पूमा बाइकमा आउँछन्। अनि किन यसरी आएको भन्दा त हाम्रो एम्बुलेन्स त बुटोल गएको थियो, फोन गरेको, अर्को एम्बुलेन्समा फोन गरेको काठमाडौँ गएको रहेछ, अर्को एम्बुलेन्समा फोन गरेको मेडिकल कलेज गएको रहेछ, एम्बुलेन्स थिएन त्यही भएर यसमा ल्याएको अरे। उहाँबाट सिरियस बिरामी भनेर रिफर गरेको छ, तर त्यो बिरामी आएको केमा छ, बाइकमा र टेम्पूमा। त्यो अनुगमनै हुँदैन, अनुगमन गर्नु पर्दैन। अनि यो सङ्घ संस्थाबाट चल्ने त टोटली बन्दै गर्दै हुन्छ भन्छु कि मैले। यति लापरवाही छ, धेरै कुराहरू छन् होइन।
अब जस्तै भर्खरै हाम्रो यहाँ सिद्धार्थनगर नगरपालिकामा बसेको पनि 22 वर्ष भयो होइन, यहाँ सचेत महिला हुनुहुन्छ। भर्खरै हाम्रो सिद्धार्थनगर नगरपालिकामा सार्वजनिक सुनवाई पनि भयो होइन, अस्ति भर्खर कार्यक्रम सम्पन्न भयो। अब यो स्थानीय निकायले हाम्रो नगरपालिकाभित्र अलिकति सुधार गर्नुपर्ने, नगरपालिकाले स्थानीय सरकारले सुधार गर्नुपर्ने ठ्याक्कै 5वटा पोइन्ट बताइदिनुहोस् न, के के छन्?
सुधार पर्यटकको जुन एउटा एकदम आउने जुन पर्यटकहरू हुन्छ नि, भारतीय पर्यटकहरू अथवा अरू अन्य देशका पर्यटक, त्यसलाई व्यवस्थित गराउनु पर्यो होइन। तिनीहरूलाई चाहिँ एउटा बस्ने एउटा पर्टिकुलर कहाँ गाडी रोक्ने, कहाँ चाहिँ खाने, कहाँ होल्ड गर्ने, त्यो एउटा देखाइदिनु पर्यो, एउटा ठाउँ बनाइदिनु पर्यो होइन। अनि फोहोरको लागि एउटा निश्चित ठाउँ बनाइदिनु पर्यो, फोहोर व्यवस्थापन गर्ने होइन।
फोहोर व्यवस्थापन हुनु पर्यो। हजुर
त्यस्तै गरेर चाहिँ बजार जुन छ गरिखानी बाटो सबैलाई बनाइदिनु पर्यो। खालि हुने खानेले मात्रै होइन, गरिखानीहरूको लागि पनि एउटा बाटो बनाइदिनु पर्यो। जस्तो मैले अघि नै पनि भनेको थिएँ, ठेलाहरूको सिस्टम, त्यसले गर्दा रोजगारीहरूमा चाहिँ समस्या पर्दैन। तपाईँ रोजगारी भनेर चाहिँ सबैलाई नगरपालिकाभित्रै जागिर दिन पनि सक्नुहुन्न, सरकारी कार्यालयमा पनि दिन सक्नुहुन्न। तर तपाईँ 5 लाखको प्याकेज बनाएर 20-20 हजारको दिनुभयो भने त्यसले चाहिँ रोजगारीको एउटा चाहिँ बनायो भने त्यो सजिलो हुन्छ। अर्को भनेको जस्तो अब भारतको सीमामा भएको अहिले रोकेको छ नि, जुन भारतीयबाट सामान ल्याउनको लागि रोकेको छ भने यो टुरिज्म हो, यहाँ जे बेचे पनि बिक्छ क्या, यहाँ जे बेचे पनि बिक्छ, मजाले बिक्छ।
हजुर।
कुनै पनि पसलले मेरो सामान बिकेन भनेर पिर मान्नुपर्ने मैले सिद्धार्थ नगरपालिकाभित्र देखेको छैन। तर यहाँ बजार त्यसलाई व्यवस्थित गर्न नजानेर ढङ्ग नपुगेर मात्रै चाहिँ यहाँ नबिकेको। यहाँ चाहिँ सामान पसलभित्र हुन्छ, सडेर बसेको हुन्छ। तपाईँ एक हप्ता लुम्बिनी गेटमा लगाइदिनुहोस्, एक हप्ता देवकोटा, एक दिन देवकोटा चोक, एक दिन बुद्ध चोक, एक दिन तपाईँ आई हस्पिटलको लाइनमा लगाइदिनुहोस् त, तपाईँको दोकानको एउटा सामान पनि बस्दैन। सेल राखिदिनुहोस् न, हप्ताको 3 दिन लगाइदिनुहोस्, दिन हेरेर कुन कुन दिनमा कसरी कसरी। पाल्पा बुटोलदेखि लिएर जति पनि 6-7 वटा जिल्लाबाट मान्छे हुरुरु आउँछन्, भैरहवामा सेल लाग्छ अरे भनेर। कुनै यहाँ मेन कुरा चाहिँ कस्तो छ भने नि, यहाँ व्यवस्था गर्न नजानेरै बिग्रियो सबै कुरा। त्यसैले
व्यवस्थापन हुनु पर्यो।
ओ त्यो गऱ्यो।
अब यहाँ चाहिँ पेसाले नर्स पेसा पनि हुनुभयो, नर्सको अनुभव पनि छ। अब नर्स पेसालाई नर्स पेसाका चुनौतीहरू के के अलिकति बताइदिनुहोस् न।
चुनौती त धेरै छन्। आज यत्रो वर्ष भइसक्यो, नर्सेसहरूले अहिलेसम्म आफ्नो पारिश्रमिक पाएको छैन, पहिलो कुरा होइन। अहिले हाम्रो चाहिँ 10जना बिरामी बराबर एकजना नर्स भन्छ, 60जना बिरामी एउटा नर्सले हेरिरहेको हुन्छ। आइसियुमा त्यत्रो क्रिटिकल बिरामीहरू हुन्छन्, त्यहाँ पनि बिचराहरू 2टा नर्स 3टा नर्स राखेको हुन्छ, त्यो बिरामीहरू हेर्नु। अब बिरामीको मान्छेलाई लाग्छ सिस्टर राम्रोसँग बोल्दैन, कसरी बोल्छ ल भन्नु त। 10जना बिरामीको 10जना कुरुवा हुन्छ, 20जना पुग्यो, ठिक छ।
हो हो
त्यस पछाडि फेरि त्यो कुरुवा चाहिँ रोटेसन हुन्छन्, कोही राति बस्छन् बिहान जान्छन्, गर्दाखेरि लगभग लगभग 10जना बिरामीको 30देखि 40जनासँग बोल्न पर्ने हुन्छ। अनि बोल्दाखेरि त्यो बोल्ने मात्रै त भयो नि, त्यसो त त्यो बिरामी उनीहरूकै बिरामी हो, उनीहरूकै बिरामीको दबाई छुट्ला कि काम छुट्ला कि केही छुट्ला कि भन्नुपर्छ।
हजुर।
त्यो गर्दाखेरि नर्सहरूलाई धेरै गाह्रो छ, उनीहरूले भने जति पारिश्रमिक पाएको छैनन्, कामको लोड ओभरलोड छ। अनि बाहिर बिरामीको मान्छेबाट पनि उति नै उनीहरूले चाहिँ गालीहरू, अस्ति भर्खर तपाईँले देख्नुभयो होला, पूर्वमा पनि कपाल उखालिदिन्छु यहाँ त्यहाँ भनेर विभिन्न चाहिँ गाली गरे होइन, धम्की दिए होइन।
धम्की दिए होइन।
यही मेडिकल कलेजमा पनि धेरै वर्ष अगाडि चाहिँ त्यस्तै घटना आइसियुभित्र घटेको हो होइन। त्यो धेरै चुनौती छ नर्सहरूलाई। अबको सरकारले केही गर्छ कि भन्ने आशा लागेको छ, किनभने 2-2जना 3-3जना नर्सहरू नै चाहिँ सरकारमा पुगेछन्।
अब यस्ता यिनी खालको अब जस्तै उनीहरूको तलब दर पनि निर्धारण भएको छैन, नर्सहरूलाई एकै खालको क्याटेगोरीमा राखेको छ कि अब कुन कुन क्याटेगोरीको लागि कुन कुन योग्यता भएकोलाई कसरी राख्ने भन्ने कुरा राज्यले कस्तो के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
फरक होइन, नर्सको विषयमा त फरक फरक हुनैपर्छ।
नर्सको विषयमा
जस्तो तपाईँको मिडवाइफ भन्ने हुन्छ, अनमी भन्ने हुन्छ, त्यस्तै गरेर चाहिँ पिसिएल नर्सिङ भन्ने हुन्छ होइन, त्यस्तै गरेर बिएन होइन, बिएससी नर्सिङ, त्यसै गरी एमएन, एमएससी नर्सिङ सन् डक्टरेटसम्म गरेको छन् होइन। हरेकको आफ्नो आफ्नो लेभल छ, त्यो अनुसारले चाहिँ ओहदा अनुसारको उनीहरूको दरबन्दी पनि हुनु पर्यो, त्यो अनुसार पारिश्रमिक पनि हुनु पर्यो र सम्मान पनि हुनु पर्यो।
पारिश्रमिक होस्।
सबभन्दा ठुलो कुरा कोरोनाको बेलामा मात्रै सायद धेरैले चाहिँ नर्सलाई चिन्ने मौका पाएको, त्योभन्दा अगाडि त झन् मान्छे नै गन्थेनन् नर्सलाई होइन।
हजुर हजुर
जे कुरा गर्दा पनि डक्टरको मात्रै कुरा गर्थे, बिरामीको मान्छे गरेन। तर अहिले त त्यो कुरा त अलिकति फरक हो, तर पनि नर्सलाई धेरै नै गाह्रो छ।
हजुर। नर्सहरूलाई जस्तै आत्मविश्वास र उनीहरूको मनोभावलाई बलियो बनाउन, दरिलो बनाउन के गर्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई, एउटा सचेत महिलाको नाताले?
नर्सको त त्यही हो, कामको जबसम्म कामको सम्मान हुँदैन।
सम्मान हुँदैन।
अर्को कुरा काम गर्ने ठाउँमा जबसम्म चाहिँ भारकै एउटै मान्छेलाई चाहिँ 10-10 जना चाहिँ के भन्छ अरे त्यो 60-60 जना 40-40 जना दुईजना नर्सले हेर भनेर सघन कक्षको चाहिँ बिरामी भने त्यो आइसियुको बिरामीलाई हेर भनेर जुन दिनदेखि यो कुराहरू कम हुँदैन नि तबसम्म त उनीहरूलाई त कहिले पनि सजिलो हुँदैन।
हजुरले अघि यहाँ एकल महिलाको कुरा, हजुर हजुर, एकल महिला कुरा निकाल्नु भयो होइन।
सुरक्षाको कुरा त झन् छँदै छैन नर्सलाई।
अब एकल महिलालाई हेर्ने दृष्टिकोण एकदमै फरक छ, राज्यबाटै पनि फरक छ, हरेक क्षेत्रमा हाम्रो सोसाइटी पनि त्यस्तै छ।
हो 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 हो।
अब यिनीहरूको मनोबललाई परिवर्तन गर्न र अब एकल महिलालाई साथ सपोर्ट गर्नको लागि के के गर्नुपर्छ होला यहाँको विचारमा, अलिकति छोटकरीमा बताइदिनुहोस् न।
पहिलो कुरा त अब एकल महिला कस्तो छ भन्ने कुरा हुन्छ होइन, ऊ शिक्षित छिन्, पढे लेखेकी छिन् कि छैनन् होइन, पढे लेखेकी छिन् कि छैनन्। पढे लेखेको छ भने म त सिधै भन्छु, तिमी पढे लेखेको छौ, तिमी आफ्नो लागि आफै केही गर, त्यो भन्छु है। पढे लेखेको छन्, तिमीले कसैको पनि केही पनि गर्नु लिनु पर्दैन। अर्को कुरा सबभन्दा चाहिँदैन, यदि उनी सासू ससुरासँग बसेकी छन् भने सासू ससुराले एउटा आमा बुवाको जस्तै गरेर भूमिका निर्वाह गर्नु पर्यो, देवर जेठाजुले पनि त्यही अनुसारले गर्नु पर्यो र उनलाई भन्न अब भन्नु एकल भए पनि त कहिलेकाहीँ त छोरा गलत भएको कारणले चाहिँ मेरै छोरा अगतिलो भनेर पनि त सासू ससुराले च्यापेर राखेको पनि त हुन्छ नि त, त्यस्तो पनि देखेछौँ नि त हामीले होइन।
सहारा चाहिँदैन। हजुर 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 हजुर
त्यस्तो बेलामा चाहिँ त्यो परिवारको साथ चाहिन्छ। र यदि होइन ऊ अलग्गै बसेको छ, माइतीसित बसेको छ भने माइतीले पनि उसलाई हेरिदिनु पर्यो, दाजुभाइले उसलाई मोरल सपोर्ट दिनु पर्यो के, कठै बडा बिचरा होइन क्या, तिमी गर्न सक्छौ, तिमी गर्न सक्छौ भनेर दिनु पर्यो के, त्यो बिचरा भनेर एउटा कुनामा राखिदिने होइन के, त्यो राखिदिने होइन, दया चाहिएन के, दया नै पछाडिबाट एउटा चाहिँ दिनु पर्यो।
हजुर। स्ट्रङ बन्नको लागि, डिपेन्डेन्ट, सेल्फ डिपेन्डेन्ट हुनको लागि। हजुर। त्यो त दया भयो, दया चाहिएन
अर्को कुरा स्वयं पनि आफै पनि म सक्छु, म सक्छु भन्ने हिम्मत चाहिँ हुनु पर्यो, त्यो चाहिँ हुनुपर्छ।
महिलाहरूको। जुन एकल हुनुहुन्छ, जुन डिभोर्सी हुनुहुन्छ, जुन अब त्यस्तो पीडित हुनुहुन्छ।
र समाजले प्रश्न गर्छ भने तिमी मुँह तोड जवाब देऊ, तपाईँलाई जति आवश्यक छ त्यति।
हजुर
मैले अघि नै पनि भनिसकेको छु, रिपिट गरेँ फेरि अब हाम्रो लगभग समय पनि होइन धेरै भइसक्यो होला।
हजुर हजुर हो हो
अब मैले त्यही भन्छु कि जवाब देऊ ढुक्कले, तिमीले केही गलत गरेको छैनौ, दुईवटा कुरा मिलेन अलग भइस् बस्यो ढुक्कै छौ, केही गलत भएको छैन। एउटा विदेशी नेपालमा घुम्न एउटा महिला आयो भने ओ भनेर कति राम्रोसँग व्यवहार गर्छन् के है, तर आफ्नै देशको दिदीबहिनी आफ्नै देशको चाहिँ भाउजू बुहारीहरूलाई एक्लो देख्यो भने चाहिँ हेप्न सुरु गर्छन्।
रेस्पेक्ट गर्छन्। हजुर
यो समाज त हो नि, त्यो पनि त महिला हो, हामी पनि त महिला हो यहाँको, तिमीमा र हामीमा किन फरक?
हो
त्यही भएर सोच परिवर्तन हुनु पर्यो र आफू पनि स्ट्रङ हुनु पर्यो, यति भन्छु
हुनु पर्यो, त्यही भन्न चाहनुहुन्छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यो समता टेलिभिजन मार्फत अग्रपङ्क्तिमा आउनको लागि के सन्देश दिन चाहनुहुन्छ?
म त यति भन्छु दिदीबहिनीहरूलाई कि तपाईँहरू पहिला तपाईँहरू आफूबाट निस्किनुहोस् बाहिर, मबाट निस्किनुहोस् होइन। जब मबाट बाहिर निस्किनुहुन्छ तब मात्रै केही गर्न सक्नुहुन्छ। जब मलाई के भन्छन्, मलाई के भन्छन्, मलाई के भन्छन्, मलाई सोध्नुपर्छ भन्नु थाल्नुहुन्छ, तपाईँहरू त्यहीँभित्र रुमलिने हो, तपाईँहरूमा कहिले पनि केही पनि कुरामा चेन्ज आउँदैन। जब तपाईँ निस्किनुहुन्छ तपाईँ खुम्चाएर आफ्नो पखेटालाई नराख्नुहोस्, तपाईँ आफ्नो पखेटालाई फिजार्नुहोस्, हेर्नुहोस् आकाश ठुलो छ, संसार ठुलो छ, मजाले उड्नुहोस्, तपाईँलाई कसैले रोक्दैन, तपाईँलाई कसैले रोक्दैन। धेरै चुनौती आउँछन्, हावा आउँछन्, हुरी आउँछन्, त्यसमा चाहिँ बाजहरू आउँछन्, ठुङ्न आउँछन्, तपाईँ त्यसलाई चाहिँ त्यो चुनौतीलाई चाहिँ त्यो फेस गर्दै जानु, त्यो बिस्तारै हट्दै जान्छन्, आफसे आफू हट्दै जान्छन् क्या, त्यसको लागि चिन्ता गर्नु पर्दैन।
फेस गर्दै जानुहोस्। अब जाँदा जाँदै हामी महिला कार्यक्रमप्रति यहाँको प्रतिक्रिया के छ, छोटकरीमा बताइदिनु।
मलाई एकदम खुसी लाग्यो यहाँले मलाई निम्तो दिनुभयो आज। अब मलाई जति कुरा थाहा थियो मैले त्यति कुरा भने, अझै हामीसँग समयको पनि एउटा लिमिट थियो, त्यही भएर हामीले अझै धेरै कुराहरू, धेरै विषयमा धेरै कुराहरू गर्न पाइएन।
तर पनि यहाँले यो कार्यक्रममा मलाई बोलाउनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र समता टेलिभिजनको पनि उत्तरोत्तर प्रगतिको कामना म गर्छु। आगामी दिनमा पनि यसै गरी चाहिँ अरू म जस्तै अरू दिदीबहिनीहरूको पनि अनुभवहरूलाई सुन्न पाइयोस् हैन, अपेक्षा छ।
भन्ने अपेक्षा छ।
र यहाँले पनि यो कार्यक्रमलाई अझै अगाडि बढाउँदै लानुहोस् र यस्तै प्रगतिको कामना गर्छु म।
हजुर, हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, आफ्ना अमूल्य विचारहरू दर्शक श्रोताहरूलाई सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रममा बोलाउनु भएकोमा। एकदम समता टेलिभिजनका टिमलाई सबैलाई धन्यवाद दिन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सचेत महिला सन्ध्या के.सि.। दर्शक श्रोताहरू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को बसाइमा हामी आजभन्दा अझै रोचक प्रसङ्ग लिएर यहाँ सामु आउने नै छौँ। त्यतिन्जेलसम्म यहाँ प्रविधिमा साथ दिने प्राविधिक टिम लगायत म कार्यक्रम प्रस्तोता सावित्री घिमिरे पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। Be positive, think positive.